नमस्ते सम्पूर्णमा। आज चाहिँ मैले यो सानो सानो पटमा लगाएको एकदमै राम्रो सुन्दर अनि इन्डोरमा घरभित्र लगाउन सक्ने प्लान्ट चाहिँ देखाइरहेको छु। अनि यो चाहिँ एउटा स्नेक प्लान्ट भनिन्छ। अनि स्नेक प्लान्टको भेराइटी मध्ये यो सानो खाले भेराइटीको हो। अनि हामीहरूले चाहिँ अब इन्डोरमा चाहिँ प्लान्टहरू लगाउँदा घर एकदमै राम्रो देखिन्छ। अनि कुन कुन प्लान्ट हामीले इन्डोरमा लगाउन सक्छौँ भन्छौँ तीमध्ये यो स्नेक प्लान्ट पनि हामीहरूले एकदमै निर्ढुक्क भएर इन्डोरमा लगाउन सक्छौँ। अनि यो चाहिँ अब यो सानसानो पप्सहरू चाहिँ मेरो यो बादमा निस्केको अनि एकदमै एउटा लगाएको थिएँ। अनि त्यसमा चाहिँ धेरैवटा सानसानो पप्स बच्चाहरू चाहिँ निस्केको छ। अनि यो इन्डोरमा चाहिँ हामीहरूले यसलाई चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ अब बाहिरको उज्यालो साथै चाहिँ अब बाहिरको हावा चाहिँ अलिअलि भेटोस्। अनि त्यस्तो ठाउँमा हामीले लगायौँ भने चाहिँ यो एकदमै सप्रिन्छ। अनि यसलाई हामीले एकदमै ध्यान दिएर एकदम केयर गर्नुपर्ने प्लान्ट पनि होइन। अनि यसमा मल पनि एकदमै ज्यादा पनि चाहिँदैन। हामीहरूले सालमा 2-3 पल्ट लाउँदा पनि सप्रिन्छ। अनि यसलाई चाहिँ अब पानीहरू पनि हामीले दिनहुँ हाल्नु पनि पर्दैन। हप्तामा एकपल्ट हाल्दा पनि एकदमै राम्रोसँग चल्ने प्लान्ट हो। अनि हामीहरूले यसलाई चाहिँ प्लस पोइन्ट चाहिँ के छ भने हामीले चाहिँ बेडरुममा पनि यसलाई चाहिँ हामीले लगाउन सक्छौँ। किनभने चाहिँ यो प्लान्टमा चाहिँ एयरलाई प्युरिफाई गर्ने शक्ति भएकोले गर्दाखेरि चाहिँ हामीले जुन बेडरुममा लगाउन सक्छौँ। किनकि अब बेडरुममा त हामी राति सुत्छौँ, त्यो भएर चाहिँ हामीले बेडरुममा चाहिँ यस्तो प्लान्टहरू लगाउनुपर्छ जहाँ चाहिँ जुन चाहिँ अक्सिजनलाई प्युरिफाई गर्ने प्लान्टहरू चाहिँ लगाउनुपर्छ। किनभने अब प्लान्टहरू चाहिँ अब रातमा कार्बन डाइअक्साइड छोड्छ, तर यो प्लान्टले चाहिँ एयर प्युरिफाई गर्ने भएकोले गर्दा चाहिँ हामीहरूले बेडरुममा हामीले एकदमै लगाउन सक्छौँ। अनि यो प्लान्ट चाहिँ अब के भने चाहिँ एकदमै अब सकुलेन्ट टाइपको प्लान्ट जस्तै नै हो। अनि यसको भेराइटीहरू पनि धेरै छ, तीमध्ये चाहिँ यो सानो सानो भेराइटी हो। अनि मैले पनि यसरी नै इन्डोरमा सानो सानो पटमा चाहिँ यस्तै गरेर राखेको छु।